Hello everyone, good morning. आज चाहिँ झरी लाग्यो बिहानैदेखि, यस्तो छ, कुहिरो लागिरहेछ, सोइरे चाहिँ कोइरे भइरहेछ होइन ठाल्यामा सोइरे कोइरे भइरहेछ। लाकुरीको बोट मासतिर यी राम्रा देखिने घर यिनी हुन्। यी के पकाउनु भयो? माथि पो जानुभएछ। हिजोदेखि पानी परेको, अहिले यस्तो बेहाल बनायो। अब दिनभरि नै झरी लाग्छ होला। आज दिनभरि के गर्ने भन्ने भयो कि यहाँ त बाहिरै निस्किँदिनँ। ल म्याउ बिरालो पनि रहेछ।
महिनामा सुती तातामा सुत
ल हेर्नु त कस्तो मजाले बसे।
खिची छौ।
अँ के पकाउनु थालेको आयो ठाइल्यामाको। त्यसो साथी भयो यो बिरालो।
आज कहाँ गएछ लौ, म हिजोदेखि
ए सरितासँग भाउजूसँग बस्छ।
होइन, कहाँ गएछ भने भाउजू के को बोसु सुहाता यति आऊ चाहिँ झिपिक्क अरे यत्नै ढाल्छ यदि यत्नै हो त्यसो बसाइ भने अहिले त म्याउ म्याउ गर्दै आउँछ।
अँ लाइन आएछ कि है ठाइल्यामा? आफूले खाना पोल्नु होला बिचरा।
आएको छैन यहाँ त के हाम्रो बिग्रेर होइन, ऊ छन् जति पनि ऊ पल्टीभरि।
हो र। ल मकै खान पाइयो यी बिहान बिहानै। ठाइल्याले मकै पोल्नु रहेछ। एउटा हातले त मोबाइल समाउनु पऱ्यो के अरे, यसरी खाइन्छ। ल अहिले आउँछु ठाइल्यामा। यो कुहिरो नभएपछि यो डाँडो एकदमै रमाइलो हुन्छ। कुहिरो भएपछि अलिकति यहाँ झ्याउ लाग्यो मलाई। पानी परेको हिजोदेखि। लाइन आयो क्या हो? लाइन आयो र आमा? डेक बजाएको नि पल्तिर त। लाइन डिम आएर मोबाइलहरू चार्ज गर्न पनि होला। के भयो? ए ल ल ल हरियो मकै कमलो रहेछ कि ठाइले दिनु थियो।
त्यही भएर कोलो
यसरी भाँच भाँच अलि माथि भित्र
देख्न मेरो पावर कोलो गरेर
देखेँ, खाऊ। के छ
मिठो जमिन रुच्दै
भित्र बसेर? भित्र भित्र कहाँ रुच्ने हो र? आऊ आऊ, गर्मी भयो,
गरम भयो कि मलाई यार। म पनि त बाहिर
हिँड भित्र। गर्मी भयो भन्छ त,
भर्खर जाडो भयो भन्छ, भर्खर गर्मी भयो भन्छ भाइ।
नाटक गर्छ यसले नि।
भोलि पर्सि पर्छ बा।
म आउँछु।
बरफ पर्दा आउँछु भन्छ।
मैले पनि पर्छ पऱ्यो भनेर भन्दिनँ म।
बरफ पऱ्यो भने
आउने होस्,
आउँछु म त 30 दिन भए पनि।
मलाई टेर्दैन, यहाँ परेको छ भनेर भन्दिनँ मैले।
आमाले भनिदिनुहुन्न अरे। खाइस्, आमाले भनिदिनुहुन्न अरे।
मैले भन्दिनँ।
के
बरफ परेछ भनेर आमाले भनिदिनुहुन्न अरे कि।
सिर्जन दादाले आमा हिउँ पऱ्यो भने मलाई भनिदिनु, मलाई यो भनिदिनु होला, म त डुकुरेर आउने भन्थ्यो भरे। त्यो
सिर्जना दादासँग सल्लाह गर तिमीले, बुझ्यौ? हिउँ पऱ्यो भने हेर्नुहोस् दादा गइहाल्ने है सैरे भने है, कस्तो राम्रो हुन्छ यहाँ।
उसलाई त कहाँ छुट्टी मिल्छ र अब,
यो चौर छ नि हरियो चौर, पुरै हिउँै हिउँ हुन्छ सेतै हो के, कस्तो राम्रो हुन्छ।
छुट्टी मिल्दैन।
म पनि आउने भनेको कि आउनु पर्ला।
ओठ परेन र उहिले
पहिला म दिनेश अङ्कलको भिडियो हेर्थेँ,
अँ हो, दिनेश अङ्कलको भिडियो कस्तो थियो?
पुरै हिउँमा डल्ला डल्ला हाल्नु थियो।
हो त्यस्तै हुन्छ,
त्यतिखेर त पन्नु भाँच्छ भनेको थिएँ नि त त्यसलाई।
उफ्रिएर हिउँमा होइन।
यति यति ठोकेर हिउँ हे बा उफ्रिन्छ र पन्नु फर्केर ड्याम गर्छ, त्यो मुनि त ढुङ्गो परेको हुन्छ घर। हे बा यसो नगर त भन्छु, त्यसै गर्छ खालि।
पहिले थाहा हुनुपर्छ कि यहाँ ढुङ्गा थिएनन् भन्ने, त्यसरी उफ्रिने हो कि रे।
होइन कोही बेला त हुन्छन्, कहाँ थाहा हुनु सकिन्छ र हौ। ड्याम ड्याममा गर्छ। पुरानी खान्छौ खाने यसले त लु, यसले त कुँडेको हस्को आउँछ लु, हात खाब।
कुरौनी खाऊ, मैले खान्छु, ल्याउनुहोस् यहाँ। यहाँ हेर कुरौनी खाने कसरी हो हेर।
म घपार्दिने।
ए कुरौनी
तिमी खान्छौ
म त कति खान्छु यो त कति खान्थेँ मैले।
धन्न दुध खाएको छ,
अँ ए
नत्र त हस्को आयो भन्थ्यो पोहोर परार। कुँडेमा तताएको दुध जस्तो मिठो कोही कहाँ हुन्छ?
कुरौनी।
त्यो सिल्टीकोमा
तपाईँले खानु होला हात भिजाएर मुवा गर्ने।
सिल्टीका दिउनेमा तताएको त त्यो दुध बाक्लो होला न त पातलो लिन्छ भाइ।
गाउँको कफी हो गाइस। फोकस मी मकैलाई हेर्नु जुत्ताले
के भयो मकै?
खानु जुत्तो मकै।
बिन्दु, ओ बिन्दु, बिन्दु कहाँ हराइयो? परतिर। हावा लाग्छ, यस्तो कुहिरो लगाइरहेछ, पानी परिरहेछ, बिजोग बनायो, लाइन छैन। अब पर दाइसँग पावर ब्याङ्क छ कि हाम्रो माइल दाइकोतिर जाँदैछु म। पावर ब्याङ्क रहेछ भने चार्ज गर्नु पर्ला। आज भिडियो भ्लग चाहिँ खतरा बनाउनु पऱ्यो भनेको मोबाइलमा चार्जै छैन, हिजोदेखि लाइन छैन। यस्तो छ यताको अवस्था। यी म चाहिँ यहाँ काइलुवाकोतिर जाँदैछु। झरी लागेपछि यस्तो छ अवस्था चाहिँ। यी मकै भाँचेर डाँठ चाहिँ यहीँ बाटामै छन्। अब पानी पर्या परेछ, डाँठ कुहिने भए। यी मकै खोल्साउँदै पुरा यहाँ चाहिँ के हो, कोहीले आएको थाहै छैन दर्शन। यस्तो त्यहाँ यो त भएन, यो भएन। हेर त बहिनी त मकै खोल्साउन आइरहेछ के अरे।
यो भएन, यो यी जामाई आएको छ।
अँ के दाइ, खै पावर ब्याङ्क छ कि नै? पावर ब्याङ्क चाहियो।
पानी केही छैन भाइ।
यस्तो छ फेरि कसैले जुगाड नगर्ने, बहिनीसँग पनि छैन।
मैले त झन् चार्जर पनि ल्याएको थिइनँ, माइलीलाई यहीँ छ भनेर यस्तो छ।
त्यही त लाइन के भयो भयो, एक्लै आइग्यो हौ।
जानु भित्र। नानी सानी भान्जी है कि सुती हे।
खै त भान्जी? ए उता कुकुर छ। हजुर मकै कस्तो छ?
यहीँबाट जानु, यता भित्र खोल्नु कहिले पानी पर्छ त्यसमा।
ए
ए कुखुराले अघि त्यही अब
ए राम, आज जाने भनेको हेर पानी यस्तो झरी लाग्यो भने कसरी जाने?
जाने हो आज। ल जानुहोस् पुटुक्क गरेर त्यहाँ भान्जी।
ल अब काइँली आमाका गफ सुन्ने आज। यी अब घर उता जाने हो, त्यही भएर गफ सुन्न आएको, भेटघाट गर्ने। यहाँ जुको गयो क्या काइँली आमा?
जानु पनि सक्यो।
काइँली खै त मकै त यी टपक्क पाकिने
आइटिएन। मकै।
मकै अलि जिनो रहेछ कि जिन्नी सकेछ। अब काइँलुवाले के गर्नु लाउनु भयो? मुही पार्न हो? ए अँ पारिसक्नु भयो क्या हो?
कोही पनि पार्न त पार्ने त थियो, पारेको छैन।
ए त्यही त।
अहिले पारेको छैन।
यी मकैका घुवा सर यस्तो छ त। माइल दाइ उठ्ने होइन र? है तेरी पञ्चमीको राम हेर्न जाने भनेको त अनि झरी लाएर जानु पाइएन।
यो पानीले त्यही नपाइने।
अहिले पानी पर्न छोड्यो होइन, अब चाहिँ कुहिरो चाहिँ हटिसकेको छैन, कुहिरो लागिरहेछ, हावा चलिरहेछ। अब आज चाहिँ हामी यता तमघासतिर फर्किँदैछौँ होइन, एक दुई दिन गाउँमा बसेर। अब तमघासतिरको यात्रा कस्तो हुन्छ हेरौँ। अब तमघासतिर निस्किने तयारीमा छु म चाहिँ। ए रेडी हो? रेनकोट लाएर पानी परिरहेको थियो।
मोजा पनि रहेछ।
पहिलोचोटि लाउँदैछस् आज होइन? किनेसी लाउनै पाएको थिएन पानी नपरेर होइन? आज ठिक भयो त तँलाई त। ल बाबु चाहिँ रेडी अवस्थामा छ अब हिँड्नलाई। अब तमघासतिर हामी चाहिँ निस्किन थालेको यतातिर गाइस।
ल है गाइस, ल रेडी भयो भन्दा ल टक्क होइन,
ल है अन्त टक्क लगाएर हामी जाँदैछौँ अब होइन। भन
टक्क लाएर होइन,
के छ अरू, के छ पछाडि?
अरू केही छैन, ब्याग छैन।
ब्याग त छैन पछाडि?
छिटै दसैँमा मेरो युट्युब च्यानललाई भ्लग आउँछ हेर्नु होला,
ओ ओ ओ
गिटारको आउँछ हेर्नु होला।
च्यानल खोल्ने विचार भयो छोरोको। ल ल ठिक छ,
ओ खुट्टा कहाँ राख्ने हो? ल बाई, होइन पर्दैन यो टाकुसको के आमा, रुक्नु बाबा, टाकुसको
खै खै ल ल ल ल पानी आएछ।
लगाऊ।
किरा लाग्दैन। ल
ल ल ल राम्रो छ है बाबालाई है।
ल
हो राम्रो
ल आमा गयौँ है।
ल ल ल राम्रो जाऊ है।
ल ल ल
ए भाइ यो खुट्टा किन मिलेन र? यहाँको टाक खै यहाँको टाक फुस्काउ खै।
मिलिह मिलिह।
ल
ल हो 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 उता पनि फिजा हो।
बस है।
ल भयो ल
ल बाई
ल
ल ल ल ल ल।
बाई यता ल।
चम्किन्छन् कि नै? चम्किन्नन्? ल ल्याउनु त यता। कता चराउनु लाँदै हुनुहुन्छ?
यही बनाउनु एकछिन छेक्ने कहाँ लाने हो
ए यो त मुर्गे के अरे मुर्गा होइन र?
यो राउ
ए के भन्छन् रे यो? भैँसी?
काठे
भैँसी काठे हो, लोकलै हो?
लोकल
ठुलो छ त भैँसी त।
ओहो
मुर्गा छ
हजुर
तँलाई
झरी लाए जस्तो गऱ्यो है।
झैला हेर्नुहोस् त रातभरि
त्यही त,
कहाँ पऱ्यो घर?
घर त यतै हो,
यता भन्नाले
सोईरे हो।
ए सही हो।
हजुर पानी पऱ्यो त छोरो।
ओके पानी पऱ्यो ल।
रेनकोट लगाऊँ है। उता हेर त माथि कुहिरो लाग्यो,
हामी मैबाट आएको गाइज,
हातले छेक्केलाई।
होइन क्या पानी परेर
यता यो पनि त झरेछ के रे।
है। हल यो नि यस्तो छ हालत, हेर्नु बाटोको हालत। यहाँ गराउन पर्ने हो पिच रोड, तर बन्न सम्भव छैन होला, यहाँ छैन होइन, तलतिर छ पुर्कोटतिर, तर यहाँ होइन सम्भव।
सम्भव यहाँ छैन चाहिँ।
केलाई भनौँ कि यहाँ यस्तो बाटो यहाँ ढुङ्गै ढुङ्गा छन्। अनि के भनौँ मैले भन्नु लायकको बाटो जो होइन, आफै अन्दाजा लगाउनु। यस्तो छ माथि तल उकालो पुरै ढुङ्गै ढुङ्गा,
ओइ
जाडोले यस्तो छ हालत। हामी दुईटाले अब दिनदिनै ट्राभल गर्ने हो, बाटो पनि राम्रो हुनपर्छ कि ट्राभल गर्नलाई त।
फाइनल्ली सोइरेबाट हामी तम्घास आइपुग्यौँ होइन छोरो। थकै लागेको छ छोरोलाई, भुइँमा बस्यो बिचरा पछाडि बाइकमा। दौ भयो छोरो, दौ भयो, उठाऊ। अनि चाहिँ अब चाहिँ हामीले चाहिँ यताबाट हेर्दाखेरि चाहिँ ल हेरी यहाँ बाख्रा यसरी बोक्छन् पाठाहरू। ल हामी चाहिँ अहिले तम्घासको यो बाख्रे छेडा भन्ने ठाउँमा छौँ। यहाँबाट चाहिँ हामी सोईरे हेर्छौँ है त, देखिन्छ कि नै है, कुहिरोले छोड्यो कि नै। बाबु कता होला हेरौँ है त। यहाँ हो र, यो हो र होइन, यो हो यहाँ
खै हजुर
हेर्न आऊ त, लाकुरी देखियो कि नै?
खै
यी यहाँ पोखरी अन्त यतापट्टि यो
त्यही हो।
यही हो कि।